हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएको घटना लिएर अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ श्रीमान आफ्नै संसारमा रमाउनुहोस् ठिक छ, तर छोराको आज परिचय बनेन, जन्मदर्ता छैन, आज हराएको 15-17 वर्ष भयो, कहाँ जानु हो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो छैन, अरूसँगै विवाह गरेको हो कि भन्ने आशंका परिवारको छ। खैर केही भएन, उहाँ आफ्नो संसारमा रमाउने कुरा आफ्नै तरिकाले बस्नुहोस्, तर छोराको त जन्मदर्ता परिचय त बनाइदिनु पर्यो। यो उमेरको छोरा नागरिकता बनाउनु पर्ने उमेरको छोराको आज परिचय बनेन भनेर उहाँ आदरणीय दिदी अहिले हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको फोटो पनि यहाँ राखेको छु। छोरासँग पनि मैले केही बेरमा कुराकानी गर्छु, यहीँ आउनु भएको छ, उहाँ यहीँ हुनुहुन्छ। प्लिज, यो तस्बिरमा देखिएको व्यक्तिको नाम प्रदीप गुरुङ हो। उहाँ पोखरा निवासी हुनुहुन्थ्यो। पोखराबाटै सम्पर्कविहीन, उहाँको केही अत्तोपत्तो छैन। प्लिज उहाँ कहीँ कतै कसैसँग कुनै अवस्थामा बस्नु भएको छ, कुनै अवस्थामा हुनुहुन्छ भने त्यो विषय हामीलाई चासोको विषय रहेन। उहाँ सम्पर्कमा आएर छोराको परिचय बनाइदिनु पर्यो। बस यो भिडियोको एउटै उद्देश्य हो, सन्तान आफूले जन्माएको सन्तानलाई परिचयविहीन बनाएर आज राख्न कसैलाई पनि मिल्दैन। त्यसकारण म बिन्ती गर्छु, तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो लक्ष्मी गुरुङ।
लक्ष्मी गुरुङ है दिदी।
हजुर, प्रदीप गुरुङ।
हजुरको श्रीमानको नाम? प्रदीप गुरुङ। प्रदीप गुरुङ कसरी सम्पर्कविहीन हुनुभयो यहाँ हेरेर बोलिदिनुहोस् है। हात जोडिरहनु पर्दैन, हात जोडिरहनु परेन।
अब हराएको त अब 65 साल 25 गते, माघ 25 गतेदेखि हो के अरे। अनि अब बच्चाहरू ती तिनवटा बच्चाहरू सबै छोडेर हिँडेको हो। अब यहाँ छ वहाँ छ अत्तो पत्तो अहिलेसम्म फोन सम्पर्क केही पनि छैन अहिलेसम्म। अहिले अब लास्टमा मलाई ऊ पनि चाहिँदैन, मलाई उसलाई मसँग आएर बस पनि म भन्दिनँ, केही पनि भन्दिनँ। यो बाबुको यति मात्र बनाइदिए नागरिकता, यो जन्मदर्ता उसलाई गरिखाने बाटो खुले, यति भए पुग्छ मलाई, अरू केही पनि छैन।
उसको परिचय केही पनि छैन, जन्मदर्ता पनि छैन, अरूको बच्चाहरूको त पहिल्यै बन्यो।
उसको दुईवटा नानीको बनाएर बाउले बनाएर गएको, यो बाबुको मात्र केही पनि बनाएन।
के भन्न चाहनुहुन्छ त श्रीमानलाई अहिले?
त्यति यो बाबुको यति बनाइदिन आइदिनु, त्यति भए मलाई पुग्छ। बनाएर ऊ गयो हुन्छ।
अहिले कति वर्षको पुग्नुभयो होला उहाँ हजुरको श्रीमान?
बाबु श्रीमान त खोइ पुग्यो होला नि, 50 पुग्नु लाग्यो होला नि अहिले त।
हो, त्यस्तो बिरामी त्यस्तो केही त होइन, राम्रै मान्छे।
हजुर, राम्रै हो, गएको त राम्रै हो छोडेर।
कहाँ जानुभएको खास? त्यहीँबाट हिँड्नुभयो कि विदेशतिर जानुभयो कि यहीँ कतै?
यहाँ बिहान गाडी चलाउनु जान्छु भनेर गएको हामीसँग घरबाट निक्लेर, अनि गाडी चलाउनु जान्छु, दुईवटा बच्चाहरूलाई गाडी चलाउनु जान्छु भनेर गएको हो। अनि त्यहाँबाट ध्यापछि अनि 81 तेरो बाटो त गरेर मेरो बाटो म गएर आउँछु भन्नु उसले छोडेर गएको हो। त्यसपछि
भनेपछि छोराको परिचय बनाउन जहाँबाट भयो भने आइदिनु पर्यो भन्नुहुन्छ होइन?
हजुर हजुर त्यति।
छोरा उहाँ होइन त? हजुर यसो उठाइदिनुहोस् त, म बाबुसँग कुराकानी गर्छु। यो उमेरको भाइ आजका दिनसम्म परिचय छैन, जन्मदर्ता पनि बनेको छैन। अब नागरिकता त बल्ल बनाउने बेला भयो, आज जन्मदर्ता छैन, नागरिकता बन्ने कुरामा बुझ्दै गर्दा कहीँबाट आफ्नो बुवा नआए नागरिकता नबन्ने रहेछ भनेर उहाँहरूले अति दुःख पाउनु भएको छ। म बिन्ती गर्छु आदरणीय प्रदीप दाई, तपाईँ एउटा परिवारको इज्जत हुनुहुन्थ्यो, हुनुहुन्छ। आज पनि छोरीहरूका लागि आफ्नो बुवा कति प्रिय चिज हो। छोरीका लागि माइती आउँदै गर्दा माइतीमा आफ्नो बुवा नहुँदाको पीडा, एउटा सन्तान एउटा छोराले आज आफ्नो बुवा भेट्न नपाउँदाको पीडा कति हुन्छ म बुझ्छु। खैर तपाईँ आज कुन बाटोमा हुनुहुन्छ, कुन संसारमा रमाउनु भएको छ, रमाउनु भयो होला, तर तिन तिनजना बच्चा, तिन तिनवटा बच्चा जन्माएर ती बच्चाहरूलाई छोडेर हिँड्न कुन मनले मान्यो? आज साँच्चीकै एउटा आमाले सङ्घर्ष गरेर दुःख गरेर बालबच्चालाई हुर्काएर यहाँसम्म पुर्याउनु हो। तर अब हजुरले केही गरिदिनु पर्दैन, केवल परिचय बनाइदिनुहोस्। परिचय त बनाइदिनु पर्यो। के यिनीहरू यही समाजमा जन्मिएर अनागरिक भएर बाँच्ने त? यो भाइ यही समाजमा भएर अनागरिक भएर बाँच्ने, परिचयविहीन भएर बाँच्ने? त्यस कारणले हजुर हिँड्नुभयो होला, हजुरका बाध्यता थिए होला, ती हिजोका विगतलाई म सम्झिन चाहन्न र कोट्याउन पनि चाहन्न। जे होस्, हजुरको सन्तान हो, हजुरको छोरा हो, ऊ यही समाजमा परिचयविहीन भएर बाँच्न नपरोस्। तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्, परिवारले केही भन्दैन, बरु सिधै वडा कार्यालय आउनुहोस्। वडामा सरजीवनी मुचुल्का उठाउनेदेखि लिएर सबै गरेर जन्मदाता बनाएर कानुनी रूपमा सिडिओ कार्यालय गएर नागरिकता बनाइदिइसकेपछि एउटा बाटो टुङ्गिन्छ। त्यसपछि बरु हजुरलाई घर जान मन छैन, यता आउन मन छैन भने नआउनु होला, तर बच्चाको परिचय चाहिँ बनाइदिन आग्रह गर्छु। हजुरको नाम के रे?
प्रशान्त गुरुङ।
प्रशान्त। प्रशान्त, के भन्न चाहनुहुन्छ बुवालाई? हजुर त देख्न नि पाउनु भएन, देख्न मन लाग्छ कि लाग्दैन?
अह। हल्ला कस्तो छ मलाई के पनि थाहा छैन मलाई त। एकचोटि त्यही नि आएर त्यही नागरिकता बनाइदिए पुग्छ कि मलाई।
नागरिकता बनाइदिए पुग्छ होइन, अरू केही चाहिएन।
अँ, अरू केही चाहिएन मलाई।
हजुरले केही पनि गर्नुहुन्न, उहाँलाई छोडिदिनुहुन्छ,
अँ, छोडिदिन्छु, केही गर्दिनँ हामी।
परिचय त बनाइदिनु पर्यो।
अँ।
म बिन्ती गर्छु आदरणीय प्रदीप गुरुङलाई, तपाईँ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। तपाईँको खोजीका लागि हामीले प्रयत्न गर्दैछौँ। उहाँहरूले सम्बन्धित वडा कार्यालयबाट पेपर बोकेर आउनु भएको छ खोजीका लागि, उहाँहरूले सम्बन्धित निकायहरूमा पनि बुझ्दै हुनुहुन्छ। प्लिज उहाँलाई चिन्ने जान्ने, उहाँ कसैसँग बस्नु भएको छ, कसैसँग घरजम गरेर बस्नु भएको छ अथवा कहीँ हुनुहुन्छ भने उहाँको व्यक्तिगत जीवनप्रति हाम्रो सम्मान छ, उहाँको पारिवारिक जीवनै जिउनु भएको छ भने पनि ठिक छ, शुभकामना, तर बच्चाको परिचय बनाउने कुरामा सम्पर्कमा आइदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिनु होला, सम्पर्कमा आइदिनु होला। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले प्लिज हामीलाई भनिदिनु होला। भन्ने व्यक्तिको नाम म गोप्य राख्नेछु। यो मासे सबैसम्म प्रवाह होस्। नमस्कार।